नाङ्गो भएर आऊ, नाङ्गो खुट्टाले आऊ। त्यहाँ जहाँ न समयको कुनै सीमा छ, न भाग्यको कुनै लेखा, त्यहाँ न जन्मले तिमीलाई छोएको छ, न मृत्युले कहिल्यै भेटेको छ। त्यहाँ केवल मौन छ, केवल चेतना छ, केवल त्यो अनन्त उपस्थिति जहाँ म होइन, तिमी होइन, केवल हुनु मात्र बाँकी छ। शरदका पहेँला पातहरूमाथि हिँड, तर यस्तो गरी हिँड कि एउटा पातले पनि तिम्रो उपस्थितिको भार महसुस नगरोस्, किनकि आत्मा कहिल्यै पदचिन्ह छोड्दैन। पदचिन्ह त केवल अहङ्कारले छोड्छ। आत्मा त हावा जस्तै हुन्छ, आउँछ, स्पर्श गर्छ र केही नलिई, केही नछोडी अदृश्य भइजान्छ। त्यो क्षणमा प्रवेश गर जहाँ म समाप्त हुन्छ, तिमी पनि विलीन हुन्छ र बाँकी रहन्छ केवल ब्रह्माको एउटै सास। त्यहाँ न कसैले पाउँछ, न त कसैले केही गुमाउँछ। त्यहाँ केवल सत्यले आफ्नै सत्यलाई अँगालो हालिरहेको हुन्छ। संसारलाई चुम पनि, तर यस्तो गरी चुम कि संसार तिम्रो बन्दी नबनोस्। नदीलाई हेर, तर कब्जा नगर, किनकि जसलाई समात्न खोज्छौ त्यही हराउँछ, जसलाई स्वतन्त्र छोड्छौ त्यही सधैँ तिम्रो रहन्छ। जब अन्तिम सास शरीरबाट निस्कनेछ, त्यो क्षण तिम्रो हातमा धन नहोस्, प्रतिष्ठा नहोस्, स्मृतिका भारी गठरीहरू नहुन्। तिम्रो अन्तरमा केवल मौन रहोस्, केवल प्रेम रहोस्, केवल करुणाको सुगन्ध होस्, केवल जागरणको उज्यालो होस्। अन्तिम सत्यको द्वारमा प्रवेश गर्नेहरू तिनै हुन् जसले बाटोभरि कुनै पदचिन्ह छाडेनन्, कुनै दावी गरेनन्, कुनै फरक मोह बोकेनन्। उनीहरू शून्य भएर आए, शून्यमै विलीन भए र त्यही शून्यमै अनन्त ब्रह्माण्डको पूर्णता भेटे। त्यसैले तिमी पनि नाङ्गो भएर आऊ, पूर्ण भएर फर्कनेछौ।